यो गाउँ हो मुन्डाकोठी अनि यो शहीद वेदी हो भारतीय सेनानी शहीद मेमुट राईको, जुन शहीद वेदी मुन्डा खेल मैदान नजिक निर्मित छ। असार महिनाको दर्कने झरीमा बढेको खोला नाला तरेर यस प्रकार जोखिमपूर्ण यात्रा तय गरी हामी पुग्यौं मुन्डाकोठी चियाबारीको मुन्सी गाउँ।
मुन्डा मुन्सी गाउँ।
म त बर्डर त यहीँनिर जस्तो लागेको थियो हौ, टाढो रहेछ हौ।
टाढो रहेछ नि हौ, बहुत टाढो।
बरु यतैतिर
एकछिन चौतारामा थकाइ मारौँ होला है सर। तर बस्ने पनि पानी झरी छ।
बडीले भोक लाग्यो भन्दै हुनुहुन्थ्यो, खाने बेला भयो अब।
12 लाग्यो पर त
कति बजी खानुहुन्छ खाना?
12 बजी नि।
12 बजी ठक्कै। टाइम टेबल एकदम मेन्टेन गर्नुहुन्छ है।
हजुर, 12 बजी नि।
अनि त हेल्दी पनि हुनुहुन्छ रहेछ। कति वर्ष पुग्नुभयो?
63।
63।
हजुर, 63।
हजुर। यो गाउँलाई के भनिन्छ बढी?
मुन्सी गाउँ,
मुन्सी गाउँ।
मुन्डा मुन्सी गाउँ।
मुन्डा मुन्सी गाउँ।
मुन्डा मुन्सी गाउँ। हजुर, किन मुन्सी गाउँ भनियो बढी?
उनीहरूको मुन्सी दाजु हुनुहुन्थ्यो नि, मुन्सी गाउँ।
मुन्सी, यो कमानको मुन्सी। हजुर
माथि शिवलाई मन्दिर छ कि,
ज्यू ज्यू।
हजुर।
शिवलाई मन्दिर चलाउँछ। शिवलाई मन्दिरको चाहिँ कसले मुन्सी त्यो कहाँबाट आएको अरे, कुन कहाँबाट आएको अरे, त्यो दाजुहरूले चाहिँ यहाँ मुन्सी काम पायो, मुन्सी गाउँ।
ए
काम चाहिँ मुन्सी पायो।
पहिला पहिला मुन्सी थिएन, मुन्सी गाउँ होइन रहेछ पहिला पहिला त।
हजुर हजुर
उहिले उहिलेमा दाजुहरूले बातमा सुनेको कि,
हजुर हजुर।
ए
त्यसो भन्दा त्यो मुन्सी गाउँको अघिल्लो नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ कुनै के नाम कैया सल्लाह याद छ उनीहरूलाई कसरी क्वेसन गर्नुहुन्छ कि यति बेला चाहिँ उहाँले अलिअलि थाहा पाएको कुरा चाहिँ भन्नुभयो।
हजुर, भन्नुभएको।
यो मुन्सी गाउँ पछि चाहिँ मुन्सी गाउँ भयो, अहिले मुन्सी गाउँमै चल्दैछ।
पहिला त अर्कै गाउँ थियो, नाम अर्कै थियो।
पहिला अर्कै थियो अरे। हामीले शिविरमा, साई शिविरमा जाँदाखेरि नि सुन्छौँ यस्तो कुराहरू सुन्छौँ हामीले।
अच्छा।
मुन्डा ठुलो रहेछ नि त कमान हो।
त्यो मुन्डा ठुलो एकदम ठुलो छ नि।
कतिवटा जस्तो गाउँ छ बडी?
हजुर,
कतिवटा जस्तो गाउँ छ मुन्सी गाउँ जस्तो?
कतिवटा भन्नु यही हामीलाई बाहुन डाँडा भन्छ, हामी बाहुन हो, बाहुन डाँडा भन्छ।
हजुर।
उहाँ पर यो तेर्सोले बिच गाउँ भन्छ, मुन्सी गाउँकै हो कि, तर भेरी भेरीको त छुट्टिएको निरघुम्ती भन्छ हो।
मुन्सी गाउँभित्र पनि छ गाउँै गाउँ।
अलिक यतापट्टि यो ओह्रालो जाँदाखेरि दर्सिङ पाहाड भन्छ, यो ओह्रालोलाई बिच गाउँ भन्छ, अलिक तलकोलाई बरडाँडा भन्छ। बरडाँडा देख्नुभयो, बरडाँडा, बरडाँडा।
बरडाँडा हामी गएर आयो बरडाँडा,
त्यसको अलिक तलतिर चवन डाँडा पनि भन्दो रहेछ हो।
पवन डाँडा,
एकै कोरे डाँडा अहिले पनि थपिएको छ, पहिला थिएन।
डाँडै डाँडा छ।
डाँडै डाँडा।
डाँडै डाँडा, यो मान्छे गाउँ डाँडा भइगयो, यो ओह्रालो बरडाँडा भइगयो, अलिकति तल चवन डाँडा भइगयो, अलिकति माथि एकै कोरे डाँडा, एकै कोरे।
ज्यू ज्यू।
पहिला हामीले 25 रुपियाँको जग्गा थियो, अहिले चाहिँ त्यहाँ गाउँ बनाएको छ कि,
ए
हजुर।
एकै कोरे डाँडा भएको छ त्यहाँनिर। हामीले पहिला पहिला अब यो पहिला टिपेको कति वर्ष हिँडेको भन्नु हौ,
अच्छा अच्छा। पत्ती भनेपछि धेरै टिप्नुभयो पहिला? कति वर्ष हिँड्नुभयो कमान? धेरै हिँड्नुभयो, हिँड्नु भएको?
80 सालदेखिको। हजुर, 80 सालदेखि आमाले मलाई काम 63।
ए अहिले चाहिँ 63 पुग्नुभयो तपाईँ? ए यो पानी झरीमा घरमा के गर्नुहुन्छ?
अब के बसी बसेर के गर्नु, बसी बसाइ।
बसी बसाइ।
कमान पनि बन्द रहेछ बढी होइन?
सेप्टेम्बरको 28 तारिक सोमबारदेखि चल्छ। म त हिँड्नु त हो, हिँड्नु त पहिला
यहाँ घरबाट पनि हिँड्नुहुन्थ्यो कमानमा? कोही हिँड्नुहुन्थ्यो? हजुर हजुर। अहिले चाहिँ के गर्नुहुन्छ उहाँहरू त कमान बन्द छ, घरमा बसी बसाइ पकायो खायो घरमा।
घरमा बसी बसाइ।
यसो गाई बाख्राहरू पाल्नु भएको छ
छैन अहिले त कुखुरा मात्रै छ, भाउजूको सेवा, भाउजूको राख्नु छैन।
होइन? कुखुरा, लोकल कुखुरा?
कुखुरा हजुर, सेतो।
हजुर हजुर। अरू लोकल कुखुरा बाहेक अरू पाल्नुहुन्न?
अँ छैन।
यो क्या बढी उयो फल छ नि, फल के पो हो यो?
हजुर, यसलाई।
के फलेको?
म त जान्दिनँ हौ त्यसलाई त।
के पन्छी फल कि के भन्नु हुँदै थियो अघि घरको दिदीले?
के को भन्नुहुन्छ
पन्छी फल।
पन्छी फल भनिन्छ? के यो काउलो जातीय हो फल?
भएकै सुनेको छु नाम त। काउलो
काउलो नै भन्नु मिल्छ,
काउलो जस्तै हो यो।
काउलो काउलो खाम फल त होइन होला।
काउलोकै भेराइटी भन्नु मिल्छ नि त होइन?
खाम
एभोकाडो टाइपको क्या होइन, त्यस्तै होला, काउलो नै हो नि होइन?
त्यस्तो त्यस्तो।
काउलो काउलो भनेको के भनेको जान्दिनँ।
काउलो प्रजातिको, काउलोको पनि अब प्रजाति हुन्छ नि त होइन? यो खानु मिठो हुन्छ?
खाँदैन खाँदैन, कस्तो खान्छ होला
खानु भएको छैन तपाईँले?
खानु भएको छैन, चाख्नु भएको छैन?
टेपेको त।
ए यो क्या बढी टिकी लाउनु भएछ, मजाको सुहाएको छ तपाईँलाई।
हजुर
यो टिकी टिकी सधैँ लाउनुहुन्छ?
सधैँ लाउँछ।
ए कस्तो राम्रो, तर सुहाइरहेको छ।
साँच्चै भन्दा क्या यो टिकी भन्दा नि सरी राम्रो मिठो कुरा निकाल्नु भयो क्या। यो टिकी बेच्नुको निम्ति चाहिँ पहिला पहिला भैयाहरू आउनुहुन्थ्यो नि, एउटा दराज जस्तो एउटा बक्सा बोकेर क्या।
भइहाल्यो आउँथ्यो। यस यस,
आजभोलि त आउनु छोडे, कहाँबाट मगाउनुहुन्छ यो टिकी?
छोरी आउनु हुँदै थियो कि सोमबारे भैया आउनु हुँदै थियो, आउनु छोड्नु भयो, बिचरा पानी परेर गरेको छ होला, त्यस्तो
अँ
ज्यू ज्यू ज्यू।
हजुर।
गयो कि कता छ होला हो। यो चाहिँ मलाई यहाँ पर माथि खेडे दर्जीको नातिनीले दिएको।
ए अच्छा अच्छा।
मेरो भदैनी हो त्यो, मेरो भदैनी साइनो पारेर चाहिँ टिका चाहिँ तिन चारवटा मागिरहेको मेरो भदैनी रहेछ हो। मेरो भदैनी भएर चाहिँ दिएन दुई तिनवटा भनेको थिएँ, लगाइ पनि दियो, त्यसको लगाउनु पनि दुई तिनवटा दियो।
अँ
मेरो टिका बिना मन पर्दैन नि त। सिधा अनुहार सिधा क्या त, साडी अनुहार लुगा नदेखाउनु अरे
अँ
हजुर।
त्यसो उहिलेको मान्छेले भन्नु।
साडीहरू लाउनु मनपर्छ?
हजुर साडी म त लाउँदिनँ नि साडी त, कुर्ता कुर्ता।
साडीहरू लाउनु के लाउनुहुन्छ प्रायः यस्तै? हजुर हजुर।
त्यो त सजिलो हो नि त नि बडी।
फरिया चोलीहरू मन पर्दैन लाउनु?
मन पर्दैन, म यो सक्दिनँ, खालि चुडीदार मात्रै मनपर्छ।
हजुर हजुर हजुर, यस्तै साधारण मनपर्छ।
हजुर साधारण लुगाहरू मन हिँड्नु सजिलो,
हजुर हजुर।
अँ
बिहा साडीमा त नानी।
पहिला पहिला कमानतिर क्या भैयाहरू, कमानले चाहिँ भैयाहरू पनि पालेको नि त। अहिले भैयाको कुरा हुँदै थियो होइन, तोसवाला रोटीवाला भैया होइन, अनेक भैयाहरू आउनुहुन्थ्यो नि त।
हजुर पारेको हजुर
रोज जुन दिन हुन्छ पेमेन्ट हुन्छ त्यो दिन चाहिँ भैयाहरूले पहिला दोकान थापेर बसिरहेको हुन्थ्यो अरे क्या।
हजुर हजुर हजुर।
मुन्डा पनि त्यसो थाप्नुहुन्थ्यो।
थियो त यो पर गोदामको छेउमा पिटे बजार भन्थ्यो, पुरा रमाइलो कस्तो दामी थियो हाम्रो केटाकेटीमा नि। ए उमेर केटाकेटी अहिले पनि केटाकेटी जत्रो छ होइन सानो, उमेरको केटाकेटी हुँदाखेरि जामा लगाइहिँड्दाखेरि त्यस्तोहरू थियो। पिटे बजार
त्यो भैयाहरू त उन्नति लाग्यो अरे त देश गएर हो, कहाँ पुग्यो अरे बढी हो।
हजुर
तर हाम्रो मान्छे त्यहाँको त्यहीँ छ त है, किन होला, के जस्तो लाग्छ बढी?
त्यो त्यो गोबी खानु
रोटी बेचेर पनि उनीहरू त कहाँ आफ्नो देशमा गएर धनी भइसक्यो अरे।
बुद्धि यसलाई काम लगाउनुपर्छ।
कति टिप्नु भयो है यत्रो वर्ष?
कमान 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 चाहिँ कमानैले खान्छ कि अलिक उठेर हिँड्यो भने चाहिँ बुद्धि अर्कै आउँछ नि त। त्यसो बुद्धिलाई चाहिँ अलिक राम्रो काममा लगाउनु पऱ्यो। घरपट्टि उठेपछि बुद्धि अर्कै हुन्छ, अनि घरमा बसेको घरकै बुद्धि हुन्छ हो, कहाँ सकेपछि बुद्धि अर्कै हुन्छ अरे, एकदमै उत्साह हुन्छ कि बुद्धिहरू राम्रो हुन्छ।
अँ हजुर। घरमा कतिजना छ परिवारमा तपाईँहरू
ए छौँ नि हौ यहाँ हामी तिनजना मात्रै छौँ अहिले कि।
अहिलेलाई?
छ नि नाति छ, दाजुको छोरा बुहारीहरू छ अहिले आएको छैन आफ्नो घरमा।
हजुर। घरको टोटल परिवार चाहिँ कति छ?
लोकल परिवार सबै गरेर त्यो घरमा पुरै छौँ नि हामी अहिले तिनजना मात्रै छौँ, म दाजु बहिनी मात्रै छौँ कि।
जम्मा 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 जम्मा। हजुर। धेरै छ, धेरै परिवार छ।
धेरै परिवार, दाजुको चारजना छोरा, चारजना बुहारी, चारजना नाति पो छ, चारजना नाति, चारजना बुहारी, चारजना छोरा, कति हुन्छ? पुरा पो हुन्छ त,
पुरै हुन्छ।
ल हुन्छ बडी, तपाईँले हामीलाई समय दिनुभयो हो, धेरै कुरा भनिदिनु भयो, धन्यवाद दिन्छौँ तपाईँलाई।
चारजना छोरा। हजुर धन्यवाद, खुसी लाग्यो।
हवस् हवस्।
त्यसो बोल्दै आउनु त पर्छ त।
एकदमै हो।
हाल बन्द अवस्थामा छ मुन्डा कोठी चियाबारी। स्याहार सुसार बिना चियाका बोटहरू बर्खामा झोडी बन्दै गइरहेको छ। कमान बन्द छ, तथापि सहकारी तौरमा चलिरहेको रहेछ पत्ती टिपाई। पत्ती टिपेर तौलाइका लागि गन्ती डाँडा उक्लिरहेका थिए श्रमिकहरू। उनीहरूसित हामी केही बेर गफियौं।
आन्टी यो बरडाँडा कहाँ हो? यहीँ हो?
हजुर, उहीँ मुनि।
ए यहाँ अगाडि है। कति टाढो? साह्रो त होइन है यहाँ अगाडि।
होइन होइन, यसो गएर उहीँ हो।
हजुर।
यहीँ बर भएकोमा त हो।
ए यहाँबाट बरडाँडा मात्रै पुगिन्छ कि अरू ठाउँ पनि पुगिन्छ?
तलैसम्म गोठखर्का छ यता।
गोठ के भन्नुभयो? गोठ खड्का है। यो चाहिँ सबभन्दा अन्तिम गाउँ है मुन्डाको,
तपाईँको ठिका पुगेको?
हजुर।
गोठ खड्का।
तपाईँ ठिका पुग्यो आजको?
हजुर।
ए तौलाई अब?
हजुर, यो त अहिले तपाईँको बन्द छ होइन कमान?
कहाँ
हजुर बन्द।
यो चाहिँ तपाईँको अहिले कसले चलाउँदैछ?
उठाएको उठाएको कि यहाँको?
हजुर,
त्यो त बिगा।
ए तपाईँहरूको बिगा यो कहाँ लान्छ यो चाहिँ?
हजुर। खै अब त्यो त हामीलाई थाहा छैन कहाँ
ए मतलब यो चाहिँ उहिले उठाउँदैछ गाउँबाट उठाएर अहिले कोअपरेटिभ टाइपको चल्दैछ भनेपछि है।
हजुर, गाउँको भाइहरूले। हजुर।
हजुर
ए अनि कमान बन्द भएको कति भयो?
अक्टोबर, सेप्टेम्बर अक्टोबरदेखि बन्द भएको।
सेप्टेम्बर अक्टोबर है।
हजुर।
खर्च तलब केही पाएन नि?
छैन नि।
पाएन।
बोनस सोनसको त कुरै आएन।
आएन।
हजुर, अनि कसरी जीविका चलाइरहेछन् तपाईँहरूको?
अब
अब त्यही हो नि, अब यो यस्तो बिगाहरू गर्यो।
हजुर हजुर।
तपाईँहरू यताको उस मुन्सी गाउँकै हो?
बिगा हजुर बिगा पनि हिजो अस्तिदेखि एक महिना जस्तो भयो होला, नभए बेकारीको बेकारी नि,
ए
हजुर हजुर हजुर। त्यो फर्स्ट प्लस त्यो पहिलाको कम्पनीको हिसाबले चाहिँ चलेको छैन।
चलेको छैन।
चलेको छैन नि।
हजुर, जहाँ जहाँ पत्ती आएको छ त्यसरी टिप्दैछ है।
हजुर
धेरै होइन, झार झोडीले पनि होइन कमान ढाकेछ।
झोडी त अब बसिन नसक्ने छ नि, डरलाग्दो भइसक्यो।
हजुर हजुर हजुर, एकदमै गरम ठाउँ छ।
अब के गर्नु, दुःखले गर्दा एक दुई पैसा हुन्छ कि भनेर गर्नै
होइन, गर्नुपर्छ नि।
गर्नै पर्यो।
पर्यो।
हजुर हजुर, होइन के हो
कति जस्तो छ हौ लेबर यहाँ मुन्डाको मात्र चाहिँ?
अब कमान चलिरहेको भए त मुन्डा बाँसघारी गरेर यहाँ 900 जस्तो त हुन्छ नि लेबरहरू।
हजुर हजुर हजुर। बाँसघारी चाहिँ कहाँ कति टाढो हो यहाँबाट मुन्डा बाँसघारी?
बाँसघारी त अब
यहाँ पर होइन, निकै टाढै हो, यहाँबाट 1 घन्टा जस्तो लाग्छ है।
लाग्छ, यहाँ माथिको रोडै रोड जानुपर्छ नि त।
लाग्छ नि यो माथिबाट हो।
अब अहिले त यो त के अरे टिपाइको बेला हो होइन, अनि हिउँदोमा पनि तपाईँहरूलाई यसरी कामहरू दिन्छन्?
हजुर। खै अब हेरौँ योपालि।
छैन नि अब यो।
यो त पत्तीको समय मात्रै होला।
ए पत्तीको हजुर,
हजुर
अब यो कति महिना हुनु टिपाइ हुन्छ
यो सेप्टेम्बर डिसेम्बरसम्म हुन्छ लगभग।
सेप्टेम्बरसम्म त टिप्छ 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 है।
लगभग? हजुर। ए टिप्यो। अहिले दुवैजना मात्रै हुनुहुन्छ?
होइन, आउँदैछ नि साथीहरू, छ नि थुप्रै छ।
ए तलतिर हुनुहुन्छ क्या हो?
हजुर।
ए हामी तल के अरे उसमा आएको।
निचमा अहिले कतिजना जस्तो हुन्छ दिनमा?
दिनमा झन्डै अब यहाँ तल एक तौलाई गरिहाल्छ, यहाँ माथि एक तौल, थुप्रै छ यस्तो गर्नेहरू त।
ए तौलिने ठाउँ ठाउँ हेरी हेरी, ए त्यो हजुर हजुर, डिभिजन हेरी हेरी होला।
15 जना 20 जना यस्तै।
ओ
3-4 ठाउँ छ।
हजुर हजुर हजुर।
कसरी केजी दिन्छ भन्नु मिल्छ?
30 रुपियाँ।
30 रुपियाँ केजी।
कति किलोसम्म टिपाइ हुन्छ, टिप्नु सक्नुहुन्छ दिनमा?
ए छैन नि, झोडीले गर्दाखेरि 6 किलो 7 किलो 8 किलो त्यस्तै।
अहिले त सक्यो नि त है।
दिनमा है।
हजुर
जुगाहरू लाग्छ आन्टी?
जुका त लाग्दैन यहाँ,
लाग्दैन।
भनेपछि यहाँ उयो बाख्राहरू चराउँदैन है?
हजुर
बाख्राहरू चराउँछ अलिअलि कि, तर लाग्दैन, पहिल्यैदेखि नलागेको जुका चाहिँ
हजुर।
ए छैन भनेपछि।
छैन।
ओके ओके, हुन्छ हुन्छ, thank you.
हुन्छ।
साँपहरू हुन्छ?
साँप हुन्छ नि, यस्तो
साँप चाहिँ हुन्छ,
ए
लहराभित्र गाछमाथितिर बसिराखेको हुन्छ, डरसरी टिप्नुपर्छ नि अब के गर्नु।
ए हजुर,
यहाँ मुन्डा कि रम्बुका ठुलो एउटा कोब्रा साँपहरू भेट्यो भनेर हल्ला थियो नि, मुन्डामा हो कि?
भेट्छ, यहाँ
भेट्छ नि, यहाँ पनि
भेट्छ भेट्छ।
पनि भेट्छ,
भेट्छ हो।
हजुर हजुर, एकदमै ठुलो कोब्रा साँप निस्क्यो भनेर एकचोटि हामीले सोसल साइटतिर देखेको थियौँ, निकै भाइरल भएको थियो हो।
रम्बुकतिर पनि भेट्छ। हजुर।
अब तपाईँहरूको तौलाई त्यसपछि उयो खाना खाने फेरि आउनुपर्छ खाना खाएर?
छुट्टी पर्दैन।
पर्दैन,
ए एक टाइम
सिधै सिधै
एक
एकै टाइम।
मात्र?
हजुर।
हजुर एक
बिहान कति बजी चाहिँ पसाइ हुन्छ?
ए अच्छा अच्छा।
बिहान 6 बजी
7 बजी यस्तै।
6-7 बजी?
6:30।
यहाँ तल मेरो आफन्त हुनुहुन्थ्यो पहिला, भेना क्या, बेगम भेना, बित्नुभयो उहाँ अहिले
ए हजुर
ए
म सानो हुँदा क्या।
भन्नुहुन्छ। ए
पहिला धेरै आएको, अहिले त धेरै चेन्ज भएछ यहाँ पनि, बाटोहरू पनि उयो भएछ।
हजुर
हजुर,
भाइको नाम के पो?
मेरो मोजेस।
सुनेको नि त तपाईँको नाम।
हजुर हजुर, हुन्छ, thank you हजुर।
हुन्छ।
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 भाइ।
हुन्छ, बाटो त छ, पानी त है सर, यहाँ आएर पो आएको त। ओ हजुर, ए यो उयोहरू छ सर यहाँ, यो
मुन्सी गाउँ साई भवन
साई भवन रहेछ है, जिटिएको उयसमा।
राजेश कमान।
अम्बो पानी पुरा आयो नि। बरडाँडा चाहिँ यही हो है, यही हो, एकदमै नामी बरडाँडा, मान्छेको बरडाँडामा आइपुग्यो हामी।
मुन्सी गाउँको
पहिला सानोमा पुरा आएको नि सर यहाँ।
बडाँडा बरको ठुलो रुख रहेछ नि त है सर।
दादा आउनुहोस् न यहाँ, पानी पऱ्यो होइन,
हजुर
हजुर, पानी पो हजुर, घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो आज? त्यो त लोचन सरलाई फोन गरेको थिएँ कि कसो उहाँ बिचरा अब एउटा के अरे मास्टर जस्तो मान्छे होइन सर, स्कुलमै हुनुहुन्थ्यो बिचरा।
हजुर हुन्छ। हजुर
अन्त त्यही आज तपाईँको गाउँघरको यसो जनगुरान के छ भनेर नि। अहिले घरमै हुनुहुन्छ?
हजुर, घरमै छु त। हजुर, व्यवसाय पहिला यहाँ कमानमा बैदर काम गरिहिँड्दै थिएँ।
व्यवसाय के
अहिले चाहिँ अब कमान बन्द भइसकेपछि चाहिँ अहिले चाहिँ प्रायः प्रायः घरमै नै बस्छु, घर पालेर बसिरहेको।
बन्द भयो? अब कमान बन्द हुनु भनेको अब एउटा है हाम्रो लागि त एउटा त्यो ठुलो कुरा हो, किनभने धेरै मान्छे बेरोजगार भयो होइन।
हजुर,
कतिजना जस्तो चाहिँ बेरोजगार भएको छ रातारात यो कमान हिसाबमा?
लगभग मुन्डाकोठी टोटल्ली
लेबर कति थियो?
लेबर 350 350 थियो।
300 है।
यता मेन डिभिजनमा 350, उता बाँसबारी डिभिजनमा झन्डै लगभग 250 जस्तो, लगभग 600 मिनिमम पनि 600 जना जस्तो बेकारी भएको छ भनेदेखि स्टाफमा 300 जना जस्तो स्टाफहरू चाहिँ प्रायः प्रायः बेकारी भयो।
हजुर। भयो है। अहिले एउटा गीत छ नि दाजु, राई माइलाले गाउँ छोड्यो भन्ने होइन।
हजुर
कमानको अवस्था अब यस्तो छ, धेरैजना मान्छे पलायन हुँदै होला।
हजुर,
यहाँको राई माइलाहरू कतिको पलायन भइरहेछ?
प्रायः प्रायः पलायन नै भइसक्यो भनौँ न।
भइसक्यो।
अब आदि सर प्रायः प्रायः गाउँको जति पनि शिक्षित युवाहरू बेरोजगार जति पनि थिए तिनीहरू प्रायः प्रायः परदेशतिर लागिसकेका छन् भनेदेखि यहाँ त प्रायः बुढापाका अलिकति पौरख गर्न सक्ने खाले मान्छेहरू मात्रै प्रायः प्रायः यहाँ गाउँमा छन्।
ज्यू।
नत्र त प्रायः केटाहरू त दिल्ली, बम्बई, युपी प्रायः प्रायः नै गइसकेका छन्।
यो फ्याक्ट्रीहरूको अवस्था कस्तो छ दाजु अहिले? कसै मान्छे राख्छन् कि त्यहाँ
अहिले सुरक्षाको निम्ति प्रशासनको व्यवस्था राखिएको छ, तर के अरे कुनै पनि फ्याक्ट्री अथवा कोठी बङ्गलोहरूलाई कुनै पनि अहिलेसम्म यहाँको खटिखाने मजदुरहरू भनौँ या यहाँको बासिन्दाहरूले त्यसलाई चाहिँ सुरक्षित प्रकारले राखिएको छ।
छ है?
कुनै पनि त्यसलाई नोक्सान गर्ने काम चाहिँ अहिलेसम्म गरिएको छैन।
हामीले अघि पनि कुरा गऱ्यौँ होइन प्रताप सर, के अब धेरैजना राई माइलाहरू गाउँ छोडिरहेको छ होइन, यसबारे तपाईँ पनि धेरै कुराहरू गर्नुहुन्छ होइन, यो सङ्केत के लाग्छ हजुरलाई?
यस हजुर। यो राई माइलाहरूले गाउँ छोड्नु को सङ्केत विशेष त त्यही हो, बेरोजगार छन् उहाँले भनेको जस्तो। अब कमान चिया भनौँ न, दार्जिलिङ पहाडमा चाहिँ अब 70% चाहिँ पपुलेसनको अब भनौँ न जनसङ्ख्याको आधा 70% चाहिँ टी गार्डनमा छ नि त।
छ
अनि टी गार्डन नै यसरी एकपछि अर्को बन्द छ, कसै बन्दको सङ्घारमा छ। अनि यो अवस्था बिचमा चाहिँ तपाईँको त्यहाँको त्यत्तिका बासिन्दाहरू चाहिँ के गर्ने, कसरी गरी खाने?
एकदमै बाध्यता भयो।
अनि उनीहरू बाध्य छन् कि अब गाउँ छोड्नु उहाँहरूलाई रहर हुँदैन, तर करले पनि उहाँहरूलाई परिस्थितिले पनि गाउँ छोड्न बाध्य बनाउँदैछन्, पलायन हुन बाध्य बनाउँदैछन्। तब चाहिँ उहाँहरू यहाँ गाउँ छोडेर गइरहेका छन् होइन दाजु? त्यस्तै छ सबै प्रायः घर गाउँघरको त्यस्तै छ।
एकदमै त्यस्तै प्रायः प्रायः
यो कमान मात्र होइन, अहिले बस्तीको अवस्था पनि त्यस्तै भएर गइरहेछ।
बस्ती जस्तो पहिला पहिला म यो ठाउँ धेरै आएको, मेरो यहाँ तल आफन्त हुनुहुन्थ्यो, भेनाहरू हुनुहुन्थ्यो, बित्नु भयो होइन। पहिला पहिला यस्तो यो बाटोघाटो पनि खनेको थिएन। यो उयो कहिले चाहिँ खनेको? यो धेरै भएको छैन खनेको?
यो हुनु त यो ब्रिटिसकालीन रोडै हो भनौँ। पहिला जति पनि ब्रिटिसहरू यहाँ कमान स्थापित गरियो, स्थापित गरिसकेपछि त्यति बेला उनीहरूको त्यो हिँड्नु डुल्नुको लागि आवतजावतका लागि चाहिँ यहाँ रोड खन्ने कामहरू गरियो, यो पुरानो रोडहरू। तर जति पनि यहाँ अहिले नयाँ त्यही रोडलाई नि एउटा मोडिफिकेसन भनौँ, एउटा के अरे त्यसलाई चाहिँ बनाउने कार्य, रिपेयरिङ गर्ने, मर्मती गर्ने कामहरू चाहिँ प्रायः प्रायः यो 2000 आजभन्दा झन्डै 2-3 वर्षको भयो यो खन्ने कामहरू गरिएको।
ए बनाउने कार्य फेरि मर्मती। भयो हजुर। हाम्रो शैलेश दाजु पनि यही ठाउँको होइन, हाम्रो स्रष्टा हुनुहुन्छ, जिन्दगीको सागरमा गीत गाउने। उहाँसँगै त्यही एल्बममा, यात्रा एल्बममा गीत गाउने दिदी सुशीलाले गीत गाउनु भएको छ, त्यो सम्झना आउँछ भन्ने। त्यो गीतमा चाहिँ यो ठाउँको पनि वर्णन गरेको छ क्या सर।
हजुर हजुर,
मेला पाखा भर्न जान्थ्यो नाम्सु त्यो के टारैमा होइन, फर्की आउँदा थकाइ मार्थ्यो यो के अरे बरपिपलको डाँडैमा भन्ने यो ठाउँको हो नि त।
मेला टाढो।
अहिले हामी चाहिँ त्यही ठाउँमा छौँ होइन।
हजुर
यो ठाउँमा बर पनि छ दाजु होइन।
हजुर।
अनि यो ठाउँको विशेष विशेषता अलिकति बताइदिनुहोस् न। यो ठाउँ बर है छ।
विशेष यो बर र पिपल हुन त यो बरडारा भनिन्छ, यसलाई बरडारा भनिन्छ। पहिला चाहिँ यो बर यो पिपल भन्दाखेरि पहिला चाहिँ यो बिहाबरी भन्ने कुरो प्रथा थियो।
कता?
उहिले के अरे बर र पिपललाई एउटा दैविक उयसमा पनि हेरिन्छ।
उयो गर्नु
त्यसको कारणले गर्दाखेरि यो पिपलको जुन चाहिँ बिहा गरेको पिपल चाहिँ यो बर चाहिँ ढलिसकेपछि पछि चाहिँ त्यसको रिप्लेसमा बदलीमा चाहिँ यो बर रोपिएको अरे।
ए अच्छा अच्छा,
तर यसको शिलालेख अझै पनि यहाँ छ, यहाँ उँधोपट्टि राखिएको, सुरक्षित राखेको छौँ हामीले।
ज्यू ज्यू। शिला शिलालेख
शिलालेख।
शिलालेख छ।
ओके।
यो बर र पिपल बिहा गरेको त्यति बेला चाहिँ नौमती बाजासँग पुरै झैझै बिहा गरेको अरे बुढापाकाहरू।
ए हजुर।
हुन त शताब्दी यो रोप्ने मान्छेहरू यहाँ कुनै पनि गाउँको हाम्रो बासिन्दाहरूलाई थाहा छैन कि कसले चाहिँ रोपेको थियो यो बर पिपल। यो रोप्ने मान्छेहरू पुरा बितिसक्यो। अन्त उनीहरूको अब कसले चाहिँ रोपेको थियो, कसले बिहादान गरिदिएको थियो, त्यो विषय पनि अहिले प्रायः प्रायः के अरे विस्मृतिको गर्भभित्रै नै पुगिसक्यो भनौँ, पुग्यो।
ए अह ज्यू ज्यू।
र चाहिँ अहिले यहाँ शिलालेख छ, तर त्यो शिलालेख पनि प्रष्ट हुँदैन। त्यो पहिला पहिला चाहिँ अब त्यो शिलालेखलाई कसैले पनि वास्ता गरिएन, नगर्दाको कारणले गर्दा यो घाम पानी कतिवटा त्यो उयोले गर्दाखेरि प्रायः प्रायः मेटिसकेको छ। र पनि कतिवटा कुरो चाहिँ त्यो त्रिशुलहरू घामहरू भएको अङ्कित भएको शिलालेख चाहिँ छ, तर त्यो कतिजनाले त्यसलाई कपी गरेर पढ्नु खोज्ने कामहरू गर्यो, तर त्यो कपी गर्नु खोज्दाखेरि पनि नबुझ्ने, प्रष्ट भएन त्यो, त्यतिकै अब त्यो उसमै बसिरहेको छ। र चाहिँ त्यो कारणले चाहिँ बर डाँडा अथवा बर पिपल डाँडा चाहिँ अझैसम्म यो त्यही अनुरूपको यहाँ बरडाँडा।
बिहान गाडी यहीँबाट पाउँछ होला दाजु?
हजुर, यहीँबाट पाउँछ।
एक टाइम चाहिँ गाडी पायो है।
हजुर,
सुविधा हजुर, असुविधाहरू रात बिरातमा उयो मान्छे बिरामी भयो भने कसरी के यहाँबाट कहाँ लाने?
अहिले चाहिँ अब के समस्या परिरहेको छ भने यहाँका बासिन्दाहरू हामी अहिले यहाँ बिमारी भइगयो भनेदेखि यहाँबाट स्ट्रेचरमा बोकेर माथि रोडमा निकाल्नुपर्छ। 10 चाहिँ जुन चाहिँ कालो रोड छ त्यो कालो रोडमा निकाल्नु पर्ने अवस्था पुगेको छ। किनकि अब यहाँ बाटो खनिदिने कामहरू गरिएको छ। रातो के अरे पहिला त्यो पुरानो रोडलाई खनखान पारेर अलिक खाँटिलो बनाइदिएको छ, तर अहिले यो बर्खायाममा चाहिँ पुरै चिप्लो, गाडी हिँड्ने अवस्था छैन, यहाँ गाडी हिँड्ने अवस्था छैन। फोर व्हिल गाडीहरू दुई तिनवटा कुद्नु सक्छ, अरू गाडी त कुदेको छैन। यहाँ गोठका यहाँ हाम्रो गाउँदेखि तल गोठका गाउँ, तिनीहरूको पनि प्रायः गाडीहरू यतै राखिरहेछ। यो गोठकाको गाडीहरू त्यसरी राखेको छन्। यहाँ कुनै पनि के अरे बिमारीहरू अवस्था पुगिहाल्यो भने चाहिँ माथि बोकेर स्ट्रेचरमा बोकेर माथि पुऱ्याउने अवस्था पुगेको छ।
हामीले अघि त्यहाँ मेमुत सुब्बाको है सर, उयो पनि स्मारक पनि देख्यौँ नि है, उहाँ त बित्नु भएको होइन कारगिल वारमा है।
हजुर, कारगिल मोराउमा बित्नु भएको उहाँ मेन चाहिँ।
हुन्छ हजुरले हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हुन्छ।